मेयर हर्क साम्पाङले घण्टी नै गायब पारिदिए। घण्टी गायब पारेपछि सोसल मिडियामा हङ्गामा भयो। हर्क साम्पाङ सोसल मिडियामा निकै पपुलर पनि हुनुहुन्छ, बेला बेलामा पोस्ट गरिरहनुहुन्छ। उहाँको पोस्टले धेरै अर्थ पनि राख्छ, धेरै फरक पनि पार्न सक्छ। यसै क्रममा चुनाव चिन्ह राख्ने क्रममा चाहिँ हर्क साम्पाङले आफ्नो पोस्ट गर्दाखेरि पोस्टमा घन्टीको चिन्हलाई नै मेटाएर, सबै चिन्ह रहेर र घन्टीको चिन्हलाई मेटाएर अनि यसरी पोस्ट गरेपछि फेरि के भयो भन्दाखेरि यहाँ काउन्टर के भयो, जुन हर्क साम्पाङले चाहिँ लुकाउन खोजेको कुरा चाहिँ सबैजनाले कमेन्ट गरेर खै घन्टी खै घन्टी खै घन्टी भनेर आए। अनि मैले पनि के रहेछ यो फेसबुकमा चाहिँ आयो, यो त निकै पपुलर पोस्ट आयो, के रहेछ भनेर चाहिँ हेर्दाखेरि धेरै दिन भएको थियो मैले हर्क साम्पाङको नहेरेको। आज हेर्दाखेरि चाहिँ त्यहाँनिर हर्क साम्पाङले घन्टी लुकाउनु भएर चाहिँ सबैजनाको म्याक्सिमम् मान्छेको कमेन्ट के भयो त, झन् कौतूहलता भयो, हर्क साम्पाङले घन्टी लुकायो भनेर त्यहाँनिर आइरहेको। जस हर्क साम्पाङ चाहिँ सोसियल मिडियामा एकदम पपुलर हुनुहुन्छ। अनि हर्क साम्पाङ उहाँको आफ्नो मान्छे चाहिँ डेकेन्द्र थेगिङ हुनुहुन्छ, उहाँले चाहिँ मुडाको चिन्ह राखेर प्रचार गर्दै हुनुहुन्छ भने यसै गरी एमालेका सुहाङ नेमाङ हुनुहुन्छ, यसै कङ्ग्रेसको हुनुहुन्छ एकजना, र त्यसपछि आएर घन्टीको चाहिँ मिलन लिम्बू हुनुहुन्छ। तपाईँले कुन लाग्छ, कसले जिल्ला जस्तो लाग्छ यो अहिले समग्र इलामको चुनावमा हेर्दाखेरि? मेरो विचारमा चाहिँ इलाममा अहिले सुहाङ नेमाङ र मिलन लिम्बूको यो दुईजनाको चाहिँ प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ। तपाईँ के छ भन्नुहोला है त। Thank you.